ImageKhabar.com.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कञ्चनपुरकी निर्मला पन्तको हत्या, रोल्पामा भएको तरुण दल अध्यक्षको हत्या र पत्रकार राजु बस्नेत पक्राउको बारेमा सरकारसँग जवाफ माग गर्दै बिहिबार केही बेर संसद बैठक नै अवरुद्ध गर्यो। पछिल्लो समय हत्या, हिंसा, बलात्कारका घटना बढेको तर सरकार त्यसप्रति संवेदनहीन बनेको भन्दै कांग्रेसले सरकारको चर्को आलोचना गरेको हो। पन्तको बलात्कारपछि हत्याको घटना नाटकीय रूपमा जटिल र रहस्यमय बन्दै गएको तथा एकपछि अर्को अनुसन्धान टोली परिवर्तन भए पनि वास्तविक अपराधीसम्म पुग्न नसकेको भन्दै कांग्रेसले त्यसबारे सरकारको जवाफ माग गरेको छ। बैठकको प्रारम्भमै कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले पन्तको बलात्कारपछि हत्याको घटनाबारे सदनलाई जानकारी नगराएसम्म सदन चल्न नदिने अडान राख्नुभयो। वास्तविक दोषी पत्ता लगाउन भन्दा पनि राज्य संयन्त्र नै वास्तविकता ढाकछोप गर्न केन्द्रित रहेको आरोप लगाउँदै उहाँले बिहिबारको पहिलो चरणको बैठक नै अवरुद्ध गरिने बताउनुभयो। लगत्तै बैठक अवरुद्ध भयो।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको घटना दिनानुदिन नाटकीय रूपमा बढी जटिल र रहस्यमय बन्दै गएको छ। एकपछि अर्को अनुसन्धान टोली परिवर्तन भइरहेका छन्, तर अनुसन्धान कार्य वास्तविक अपराधीसम्म पुग्न सकिरहेको अवस्था छैन। अहिलेको यथार्थ के हो यसबारे स्पष्ट गर्नुपर्दछ, अन्यथा यो संसद चल्न सक्दैन। सरकारको जवाब चाहियो।
कांग्रेस सांसदको अवरोध लगत्तै बसेको बैठकमा कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री भानुभक्त ढकालले सरकारले हत्याराहरू पत्ता लगाउन काम गरिरहेको भन्दै विभागीय मन्त्रीले शुक्रबारको बैठकमा जवाफ दिने बताउनुभयो।
यो विषयसँग सम्बन्धित यसका तथ्यगत र अन्य विभिन्न विषयहरू भोलि हुने संसदको बैठकमा सम्बन्धित मन्त्रीज्यूबाट दिने बेहोरा सभामुख महोदय मार्फत संसदलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि पनि सांसदहरूले बैठकमा यो विषय उठाउन छाडेनन्। शून्य समयमा बोल्ने विपक्षी तथा सत्तारूढ दलका सांसदहरूले बलात्कारको घटना देशभर बढ़िरहेकाले त्यसलाई रोक्न संसदीय छानबिन समिति गठन गर्न माग गरे। बलात्कारी र हत्या हिंसा गर्नेलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउन उनीहरूले सरकारको ध्यानाकर्षण गराउँदै यसका लागि प्रहरी संगठनभित्र नयाँ शाखा स्थापना गर्न पनि माग गरे।
अपराध पत्ता लगाउने कारवाही गर्ने, अपराधी जोगाउन लाग्ने र हिंसा गर्ने जनप्रतिनिधिमाथि कारवाही गर्ने बारेमा र अपराध न्यूनीकरणको बारेमा थप योजना के छ त्यसको पनि जानकारी गराइयोस् भन्ने कुरो माग गर्न चाहन्छु। र देशभरि घटिरहेका यस खालका अपराधको बारेमा थप छानबिन गर्नको लागि संसदीय समिति बनाउनको लागि पनि माग गर्दछु।
पछिल्लो समय देशका विभिन्न भागमा बालिका बलात्कार भइरहेका छन्। एकपछि अर्को बलात्कार हुँदा पनि सरकार किन मौन बस्छ? निर्मला पन्तको हत्या भएको 2 महिना पुग्न लाग्यो, तर दोषी पत्ता लाग्न सकेको छैन। यस्ता जघन्य अपराधमा संलग्नलाई राज्यले संरक्षण गर्न खोजेको हो कि भन्ने शङ्का लागेको छ।
बिहिबारकै बैठकमा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार, जनस्वास्थ्य, उपभोक्ता संरक्षण र रोजगारीको हक सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ भने बिहिबार नै तेस्रो पटक बसेको बैठकमा अपाङ्गता भएका व्यक्तिहरूको हक सम्बन्धी विधेयक पनि पेश गरिएको छ। यी सबै प्रतिवेदन र विधेयक मौलिक हकसँग सम्बन्धित छन्। मौलिक हकसँग सम्बन्धित सबै कानून असोज 3 भित्र निर्माण गरिसक्नुपर्नेछ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow